नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन भएका 8वटा कम्पनीहरूको सेकेन्डरी मार्केटमा सेयर कारोबार हुँदा ओपनिङ प्राइस कति हुन्छ त? सुरुको दिनमा सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी 8वटा कम्पनीहरूको ओपनिङ प्राइस कति हुन्छ? 8वटा कम्पनी भन्नाले कुन कुन त? एउटा Bandipur cable car and tourism limited, अर्को धरमखोला हाइड्रो इनर्जी लिमिटेड, त्यसपछि अर्को भनेको माबिलुङ इनर्जी लिमिटेड, त्यसैगरी अर्को भनेको बुङ्गल हाइड्रो लिमिटेड, अर्को स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसपछि अर्को सागर डिस्टिलरी लिमिटेड, अर्को झापा इनर्जी लिमिटेड र अर्को भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी 8वटा कम्पनीको सेयरहरू सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा ओपनिङ प्राइस कति हुन्छ, साथै यी कम्पनीहरूको नेटवर्थ र इपिएस कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुसम्म ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि यो Bandipur cable car and tourism limited, त्यसैगरी धरमखोला हाइड्रो इनर्जी लिमिटेड, त्यसैगरी माबिलुङ इनर्जी लिमिटेड, यो बुङ्गल हाइड्रो लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Sagar distiller limited, Jhapa energy limited, Srinagar agritech industries limited, यी कम्पनीको सेयरहरू सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा ओपनिङ प्राइस कति हुन्छ, साथै यी कम्पनीहरूको नेटवर्थ र इपिएस कति कति रहेको छ, यी कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर पालै पालो जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला Bandipur cable car and tourism लिमिटेडको बारेमा जानकारी गराउन गइरहेको छु। यो Bandipur cable car and tourism लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब 83 करोड रुपैयाँ बराबरको 20.70% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा स्थानीय बासिन्दाको लागि 5,66,000 किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 5,29,400 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 1,58,820 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेको थियो भने 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरेको थियो। यसरी यो बाँडफाँड गरिसकेपछि बाँकी रहेको 43,41,080 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो र यो सेयर चाहिँ 10 किताको दरले 4,34,108 जनालाई परेको थियो। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो Bandipur cable car and tourism लिमिटेडको share चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म रहेको छ। यो Bandipur cable car and tourism लिमिटेडको share चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भइसकेपछि कारोबार हुँदा सुरुको दिनमा ओपनिङ प्राइस भनेको न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म रहेको छ। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको -0.38 रहेको छ भने यसको प्रति सेयर नेटवर्थ भनेको 95 रुपैयाँ 24 पैसा रहेको छ र यो चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। त्यसैगरी अर्को भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड रहेको छ। यो कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपैयाँको 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 10,30,500 किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,91,950 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी 58,390 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो भने 1,45,975 किता सेयर सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको थियो। यसरी यो पहिलो चरणको बाँडफाँड गरिसकेपछि सर्वसाधारणको लागि 24,23,185 किता सेयर निष्कासन गरेको थियो र यो सेयर चाहिँ 10 किताको दरले 2,42,318 जनालाई परेको थियो भने बाँकी सबैको हात खाली भएको थियो। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म रहेको छ। यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म रहेको छ। यो सेयरको प्रति सेयर नेटवर्थ भनेको 142 रुपैयाँ 81 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 9.41 रुपैयाँ रहेको छ र यो विवरण चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको रहेको छ। यसरी चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यो माबिलुङ इनर्जी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 38 करोड 58 लाख 24 हजार रुपैयाँ बराबरको 48.99% अर्थात् 18 करोड 90 लाख 53 हजार रुपैयाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,85,824 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने 1,50,471 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 30,095 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो भने 75,236 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। यसरी यो सबैतिर छुट्याइसकेपछि बाँकी रहेको 12,48,904 किता सेयर चाहिँ सर्वसाधारणको लागि खुलाएको थियो र यो आइपिओ चाहिँ 10 किताको दरले 1,24,890 जनालाई परेको थियो, बाँकी सबैको हात खाली भएको थियो। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको दिनमा ओपनिङ प्राइस भनेको न्यूनतम 105 रुपैयाँ 90 पैसादेखि अधिकतम 317 रुपैयाँ 70 पैसासम्म रहेको छ। यस्तो किसिमबाट चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 105 रुपैयाँ 90 पैसादेखि अधिकतम 317 रुपैयाँ 70 पैसासम्म रहेको छ। त्यसैगरी यो कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 1.52 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 105.90 रहेको छ र यो विवरण चाहिँ यो कम्पनीको आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। यस्तो किसिमबाट चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनको ओपनिङ प्राइस भनेको न्यूनतम 105 रुपैयाँ 90 पैसादेखि अधिकतम 317 रुपैयाँ 70 पैसासम्म रहेको छ। त्यसैगरी अर्को रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यो बुङ्गल हाइड्रो लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 83 करोड रुपैयाँ बराबरको 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 8,30,000 किता सेयर स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने 2,07,500 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 1,03,750 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने यो कम्पनीले 62,250 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीको लागि छुट्याएको थियो। यसरी यो सबै बाँडफाँड भइसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि 17,01,500 किता सेयर निष्कासन गरेको थियो र यो सेयर चाहिँ जम्मा 1,70,150 जनालाई 10 किताको दरले परेको थियो भने बाँकी सबैको हात खाली भएको थियो। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त, एकपटक त्यसको बारेमा जानकारी लिउँ। यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म रहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भएर कारोबार हुँदा सुरुको दिनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म रहेको छ। यो सेयरको प्रति सेयर आम्दानी इपिएस भनेको -41.69 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 100.88 रहेको छ। यस्तो किसिमबाट चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म रहेको छ। त्यसैगरी अब कुरा गरौँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 5 करोड 77 लाख 50 हजार रुपैयाँ बराबरको 40%ले हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 23,100 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि निष्कासन गरेको थियो भने 1,155 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो। त्यसैगरी 11,550 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। यसरी पहिलो चरणको यो बाँडफाँड भइसकेपछि दोस्रो चरणमा यो कम्पनीले जम्मा 1,95,195 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो र यो सेयर चाहिँ जम्मा 19,519 जनालाई 10 किताको दरले परेको थियो, बाँकी सबैको हात खाली भएको थियो।
अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 171 रुपैयाँ 78 पैसादेखि अधिकतम 515 रुपैयाँ 34 पैसासम्म रहेको छ। यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 171 रुपैयाँ 78 पैसादेखि अधिकतम 515 रुपैयाँ 34 पैसासम्म रहेको छ। यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस भनेको -3.98 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 171.78 रहेको छ र यो चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 171 रुपैयाँ 78 पैसादेखि अधिकतम 515 रुपैयाँ 34 पैसासम्म रहेको छ। त्यसैगरी अब कुरा गरौँ सागर डिस्टिलरी लिमिटेडको बारेमा। यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपैयाँ बराबरको 20%ले हुन आउने 1 करोड 45 लाख 20 हजार रुपैयाँ बराबरको 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1,45,200 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो भने 72,600 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 43,560 किता सेयर छुट्याएर यो सबैको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि 11,90,640 किता सेयर निष्कासन गरेको थियो र यो सेयर चाहिँ 10 किताको दरले 1,19,064 जनालाई परेको छ, बाँकी सबैको हात खाली भएको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। यो सागर डिस्टिलरी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। यो कम्पनीको इपिएस भनेको -3.71 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 106.52 रहेको छ र यो विवरण चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। र यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको मूल्य अर्थात् ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। त्यसैगरी अब कुरा गरौँ झापा इनर्जी लिमिटेडको बारेमा। यो झापा इनर्जी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 38 करोड 1 लाख 90 हजार रुपैयाँ बराबरको 38,01,900 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,80,190 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 57,029 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी 28,514 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने 11,406 किता सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेर यो सबैको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यसले चाहिँ सर्वसाधारणको लागि 4,73,336 किता सेयर निष्कासन गरेको थियो र यो आइपिओ चाहिँ 10 किताको दरले 47,333 जनालाई परिसकेको छ। अब यो आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसा रहेको छ। यो झापा इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म रहेको छ। यो सेयरको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 0.50 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 100.12 रहेको छ र यो विवरण चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। र यसरी चाहिँ यो झापा इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म रहेको छ। अब त्यसैगरी अर्को श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको 20%ले हुन आउने 32 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 1,63,125 किता सेयर निष्कासन गरिसकेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गरिसकेको छ। त्यसैगरी 1,54,969 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 1,23,975 किता सेयर छुट्याएको छ। यसरी यो पहिलो चरणको सबै निष्कासन गरेर बाँडफाँड गरिसकेपछि यसले सर्वसाधारणको लागि जम्मा 25,10,493 किता सेयर निष्कासन गर्नेछ। यो आइपिओ चाहिँ जम्मा 2,51,049 जनालाई 10 किताको दरले पर्नेछ र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कतिमा हुन्छ त? यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म रहेको छ। यो कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 1.17 रहेको छ भने प्रति सेयर नेटवर्थ 100.59 रहेको छ र यो विवरण चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको विवरण हो। र यस्तो किसिमबाट चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यी आठवटा कम्पनीहरू Bandipur cable car and tourism limited, Dharamkhola hydro energy limited, त्यसैगरी माबिलुङ इनर्जी लिमिटेड, त्यसैगरी बुङ्गल हाइड्रो लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Sagar distillery limited, Jhapa energy limited, Srinagar agritech industries limited, यी आठवटा कम्पनीहरूको सेयर चाहिँ सुरुको दिनमा सेकेन्डरी मार्केटमा कारोबार हुँदा ओपनिङ प्राइस कति हुन्छ, साथै यी कम्पनीहरूको इपिएस कति कति रहेको छ, नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।